2082 चैत्र 13 गते शुक्रबार रामनवमीको साइतमा प्रधानमन्त्री बालेन्द्र शाह र उनका 14 मन्त्रीहरूले शपथ लिन्छन् र गृहमन्त्री बन्छन् सुदन गुरुङ। शपथ लिइसकेपछि त्यही दिउँसो आफै गाडी चलाएर गृह मन्त्रालय कार्यालयमा जान्छन् र मन्त्रालयमा पदभार पनि ग्रहण गर्छन्। सुदन गुरुङले प्रहरीलाई बेलुका नै अलर्टमा बस्न भनिसकेका थिए। कसैले ठम्याउनै सकिरहेका थिएनन् उनले के गर्नेवाला छन् भनेर। र भोलिपल्ट बिहानै 24 घण्टा पनि नबित्दै 2082 साल चैत्र 14 गते शनिबार 5 बजे सबेरै अँध्यारोमै नेपाल प्रहरी ठुलै फोर्स लिएर भक्तपुरको गुन्डुमा केपी ओली निवास घेर्न पुग्छन्। कसैलाई भनक नै नदिई प्रहरी त्यहाँ केपी ओलीलाई गिरफ्तार गर्न गएको थियो। बिहान उज्यालो पनि नहुँदै एमाले कार्यकर्ताहरू जम्मा भएर गेटमा छेक्न उभिएका थिए, तर प्रहरीले गेट खोलेरै भित्र छिर्छन् र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरफ्तार गर्छन्। त्यससँगै पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि गिरफ्तार गर्छन् त्यही समयतिर। त्यस लगत्तै भर्खरै गृहमन्त्री भएका सुदनले फेसबुकमा दुईवटा स्ट्याटस लेख्छन्, आयो गोर्खाली र एकछिनपछि गुड मर्निङ नेपाल, र अर्को स्ट्याटस लेख्छन् एक घण्टापछि, प्रमिस is a promise, यो प्रतिशोध होइन न्यायको सुरुवात हो। उता ओली भने मुस्कुराउँदै आफ्नै गाडी चढेर वकिलहरूका साथ प्रहरीसँग निस्कन्छन् र केही समयमै उनी अस्पताल पनि भर्ना हुन्छन्। आउनुहोस् यो सबै घटनाक्रमको एनालिसिस गरौँ आजको यो भिडियोमा। जेनजी आन्दोलनपछि चुनाव गराउने म्यान्डेट बोकेको सुशीला कार्की सरकारले जेनजी आन्दोलनको छानबिन गर्ने भनेर 3 सदस्यीय हाई लेभल आयोग गठन गरेको थियो र विशेष अदालतका पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा यो आयोगले विभिन्न बयान, भिडियोज, एभिडेन्स जम्मा गरेर 900 पेज भन्दा पनि लामो प्रतिवेदन तयार गरेको थियो र यो गौरी बहादुर कार्की आयोगले यो प्रतिवेदन सुशीला कार्कीको सरकारलाई मार्च 8 मा बुझाएको थियो। तर सुशीला कार्की सरकारले रिपोर्ट सार्वजनिक गर्न भने चाहिरहेको थिएन, आगामी सरकारलाई नै जिम्मा लगाउन खोज्दै थियो र अध्ययन गरेर बल्ल सार्वजनिक गर्ने भनेर भनेको थियो। त्यसैबीच आयोगको प्रतिवेदन सार्वजनिक गर्न र दोषीलाई कारबाही गर्न भनेर प्रदर्शन पनि भए, तर पनि केही भएन। तर बालेन्द्र शाहले शपथ लिने 2 दिन अघि मात्र मिडियामा मज्जाले रिपोर्ट लिक भयो वा लिक गराइयो र आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक तथा तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई आपराधिक लापरवाहीको अभियोगमा राष्ट्रिय दण्ड संहिताको धारा 181 र धारा 182 अन्तर्गत मुद्दा चलाउन सिफारिस पनि गरेको थियो, जसमा दोषी ठहर भएमा अधिकतम 10 वर्ष जेल सजाय हुन सक्ने प्रस्ताव गरिएको थियो। त्यही बीच समय आउँछ बालेनको प्रधानमन्त्री शपथ ग्रहणको। चैत 13, 2082 शुक्रबारको दिन रामनवमीको शुभ साइत। सोही दिन नयाँ राजनीतिक अध्यायको सुरुवात हुँदै थियो। बालेन्द्र शाहले प्रधानमन्त्रीका रूपमा शपथ लिन्छन् र उनीसँगै 15 सदस्यीय मन्त्रीमण्डल पनि गठन हुन्छ। उही मन्त्रीमण्डलमा सुदन गुरुङ गृहमन्त्रीको रूपमा नियुक्त हुन्छन्। सुरुमा सुदन गुरुङको यो गृह मन्त्रालयमा नियुक्तिले अधिकांश मानिसहरू रुष्ट र असन्तुष्ट देखिन्थे। सुदनका पुराना भिडियोजहरू हेर्दै मानिसहरू उनलाई किन गृह जस्तो ठुलो मन्त्रालय दिइयो भनेर असन्तुष्ट थिए। तर यसका बावजुद शपथ ग्रहणको औपचारिकता सकिए लगत्तै दिउँसो नै सुदन गुरुङले आफै सवारी चलाउँदै सिधै गृह मन्त्रालयतर्फ प्रस्थान गर्छन्। सिंहदरबारभित्र रहेको गृह मन्त्रालयमा पुगेर उनले औपचारिक रूपमा पदभार ग्रहण गर्छन् र अब भने वास्तविक कथा बल्ल सुरु हुन्छ। पदभार सम्हालेको केही समयमै बेलुका पर्दै गर्दा गृहमन्त्री सुदन गुरुङले देशभरका सुरक्षा निकाय विशेष गरी प्रहरी संगठनलाई उच्च सतर्कतामा बस्न निर्देशन दिन्छन्। आदेश स्पष्ट थियो तर उद्देश्य भने रहस्यमय। उनको यो कदमले सुरक्षा वृत्तदेखि राजनीतिक गल्लीसम्म एक प्रकारको तनाव र कौतूहल दुवै सिर्जना गर्यो। अब के हुने हो भन्ने प्रश्न सबको मनमा थियो। खासमा रातभरि प्लानिङ भएको रहेछ ओली र रमेश लेखकलाई अरेस्ट गर्ने। केपी शर्मा ओलीलाई पक्राउ गर्न सुदन गुरुङले गृह मन्त्रालयबाट औपचारिक रूपमा उजुरी दर्ता गराएका थिए। त्यसपछि गृहमन्त्रीको सो उजुरी वा कम्प्लेनका आधारमा सम्बन्धित निकायहरूले अनुसन्धान सुरु गरेका थिए। अनि बल्ल प्रहरीले पक्राउ पुर्जी वा अरेस्ट वारेन्ट जारी गरेको थियो केपी शर्मा ओली र रमेश लेखक विरुद्ध। अनि रातारात प्रहरी प्रशासनले ओली र लेखकको अरेस्ट गर्न भनेर तयारी अवस्थामा बसेका थिए। उता ओलीलाई यो कुराको केही भनक समेत थिएन। जेनजी आन्दोलनमा आफ्नो निवास तहस नहस भइसकेपछि उनी गुन्डु भक्तपुरमा बसिरहेका थिए। गौरीबहादुर कार्की आयोगले प्रतिवेदनमा गोली चलाउन आदेश दिइएको थियो भन्ने स्थापित हुन सकेन भनिएको थियो, तर गोली चलिरहेको अवस्थालाई रोक्न वा नियन्त्रण गर्न कुनै पनि प्रयास गरिएन र लापरवाहीपूर्ण व्यवहारका कारण नाबालकहरूले समेत ज्यान गुमाए भन्ने आरोप तत्कालीन प्रधानमन्त्री केपी ओली, रमेश लेखक र प्रहरी प्रमुखहरूलाई लगाइएको थियो र प्रहरीले केपी ओली र रमेश लेखकलाई अरेस्ट गर्न आयोगलाई बेसिस बनाएर थप इन्भेस्टिगेसन गर्न बलियो आधार बनेको थियो। शनिबार बिहानै जिल्ला प्रहरी कार्यालय काठमाडौँबाटै रायट गियर अर्थात् दङ्गा नियन्त्रणका लागि प्रयोग हुने पुलिसको स्पेसल गियर सहित तयार भएर प्रहरी फौज सहित गुन्डुतर्फ लागे। प्रहरीका धेरै ट्रकहरूले ओलीको निवास घेरिन पुग्यो। उनको निवास अगाडि सयौं पुलिस अफिसर्सहरू रायट गियरमा रेडी अवस्थामा घर बाहिर उभिएका थिए। त्यसपछि ओलीले प्रहरीका केही अफिसर्सहरू उनलाई पक्राउ पुर्जी लिएर अरेस्ट गर्न गएपछि आफ्ना वकिलहरूलाई बोलाएका थिए। केही घण्टा त्यहाँ ठुलै टेन्सनको माहौल बन्यो। बाहिर एमालेका कार्यकर्ताहरू प्रहरीको विरोधमा उत्रिसकेका थिए, तर प्रहरीका अघि उनीहरूको केही लाग्ने अवस्था नै थिएन। केही समयपछि केपी शर्मा ओलीलाई प्रहरीले पक्राउ गर्यो, तर ओलीलाई भने आफ्नै गाडी तर प्रहरीको नियन्त्रणमा गुन्डुबाट काठमाडौँ जिल्ला प्रहरी कार्यालय भद्रकालीमा लगियो। बिहानै काठमाडौँ राम्ररी नबिउजिँदै पुलिसले प्रहरी कार्यालय पुर्याइसकेको थियो। जेनजी आन्दोलनमा घर जलेपछि भाडामा बसिरहेका रमेश लेखकलाई कटुन्जे सूर्य विनायकबाटै बिहानै पक्राउ गरिसकेको थियो र उनलाई महाराजगञ्ज बटालियन नम्बर 2 मा राखिएको छ। मृगौला समस्या भएका भनेर 74 वर्षका ओली पक्राउपछि अस्पताल लगिएको थियो। ओलीलाई पुलिसले कस्टडीमा लिएको केही घण्टामै टियु टिचिङ हस्पिटलमा लगेर भर्ना गरिएको थियो। पहिले हामीले के बुझ्नुपर्छ भन्दा केपी ओली र रमेश लेखकलाई अरेस्ट गर्नुको मुख्य उद्देश्य भनेको यो उनीहरूलाई लागेको अभियोगको इन्भेस्टिगेसन गर्न उनीहरूलाई ल्याइएको हो। पुलिसको कस्टडीमा अब पुलिसले धेरै दिन राख्न पनि मिल्दैन। मतलब सिधै भन्नुपर्दा उनीहरूलाई जेल हालेको होइन, सजाय दिइसकेको चाहिँ होइन, अहिलेलाई त्यसरी बुझौँ। अब पुलिसले इन्भेस्टिगेसन अगाडि बढाउन भनेर रमेश लेखक र केपी ओलीलाई कस्टडीमै राख्नका लागि अब इमिडिएटली 24 घण्टाभित्र पुलिसले पक्राउ पुर्जीको आधारमा पक्राउ गरेकाले उनीहरूको हिरासत अदालतबाट अनुमोदन वा इन्डोर्स हुनुपर्छ। अर्थात् अब पुलिसले ओली र लेखकलाई अझ अनुसन्धान गर्न भनेर भोलि आइतबार अदालतसँग म्याक्सिमम 25 दिनसम्म म्याद मागेर कस्टडीमा राख्न सक्छ। हो, यो समयभित्र पुलिसले अनुसन्धान प्रतिवेदन तयार गरेर सरकारी वकिलको कार्यालय मार्फत मुद्दा अदालतमा दायर गर्नुपर्ने प्रावधान रहेको छ। त्यही माथि कार्की आयोगले ओली र लेखकको लापरवाहीका कारण भएको निष्कर्ष निकाले पनि फौजदारी कानुनका विशेषज्ञहरूले सङ्गठित अपराध अर्थात् अर्गनाइज्ड क्राइम सम्बन्धी अभियोग पनि लाग्न सक्ने सुझाव दिएका छन्। प्रहरीले दुवैलाई आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएर अनुसन्धानका लागि हिरासत म्याद थप्न अनुमति माग्नेछ। अदालतले अनुमति दिएमा उनीहरूलाई थप सोधपुछका लागि हिरासतमै राखिनेछ। त्यतिन्जेल के हुन्छ भनेर ठ्याक्कै भन्न भने सकिँदैन। समय आएसँगै अन्य कुराहरू पनि खुल्दै जानेछन्। यदि अदालतले अनुमति दिन अस्वीकृत गर्छ भने दुवैजनालाई रिहा गर्न पनि सकिन्छ, तर रिहा भए पनि उनीहरू विरुद्धको अनुसन्धान रोकिने भने छैन। ओली र लेखकका वकिलहरूले अनुसन्धानका लागि म्याद थप्न अदालतमा पेश गर्दा प्रत्येक चरणमा त्यसको कारणमाथि प्रश्न उठाउने अधिकार पनि हुन्छ। उता ओलीलाई अरेस्ट गरेपछि एमालेको मिटिङ पनि बसेको थियो, एमाले अध्यक्ष रामबहादुर थापा बादलको अध्यक्षतामा। र एमाले ओलीको अरेस्टपछि 5वटा माग राख्दै विज्ञप्ति पनि जारी गरेको छ। एमाले केपी ओलीको अरेस्टको विरोध र रिहाईको माग गरेको छ। गौरी आयोगमा सुरुदेखि नै एमालेको विरोध रहेको र अनुसन्धान नै सिद्धान्त विपरीत भएको र सर्वोच्च अदालतको बहालवाला न्यायाधीशको अध्यक्षतामा आयोग अर्को गठन गर्ने अर्को माग पनि एमाले राखेको छ र अन्य दल र समूहलाई पनि विरोध गर्न आग्रह गरेका छन्। र अन्त्यमा भोलि चैत 15 गते आइतबार नेपाल सरकारलाई जिप्रका मार्फत विरोध पत्र बुझाउने र विरोधका थप कार्य गर्ने भनेर पनि बैठक बसेको थियो। यो सडन अरेस्टले अलिकति भोलि र आगामी दिनमा केही अशान्ति हुन सक्ने त छ नै। एमाले भने यो विषयमा शान्त भने बस्ने छैन, भोलिबाट केही उथल पुथल भने मच्चिनेवाला नै छन्। बिहानै ओलीलाई अरेस्ट गरिसकेपछि पुलिस हेडक्वार्टरले हाई अलर्ट अर्डर मधेस रिजनमा पठाएको थियो। ओली आफैले उनलाई अरेस्ट गरिएको मुभ प्रतिशोधपूर्ण भएको स्टेटमेन्ट पनि उनले दिएका थिए। उता एमाले सचिव महेश बस्नेतले अध्यक्ष ओलीलाई राजनीतिक प्रतिशोधपूर्ण ढङ्गले पक्राउ गरेकाले कानुनी लडाईँ लड्ने पनि बताएका छन् र एमालेको प्रोटेस्टले कुन रूप लिँदैछ त हामीले आजै देखिसकेका छौँ। खैर, अबको समयमा कसरी अनुसन्धान अगाडि बढ्छ, के आयोगले रेकमेन्ड गरेको जस्तै 10 वर्ष सजाय अनुसन्धानले निष्कर्ष निकाल्छ कि अन्य केही हुन्छ, यो त हेर्न नै बाँकी छ। तर हिजो जसरी सुदन गुरुङलाई गृहमन्त्री हुँदा मानिसहरूले मुख खुम्चाएका थिए, आज त्यही मानिसहरू यो एउटा घटनाले नै उनलाई वाहवाही दिँदैछन्। त्यसैले प्रतीक्षा गरौँ र हेर्दै जाउँ के के हुन्छ। Thank you so much for watching the video and see you in the next video.